Welcome friend, तपाईहरुलाई स्वागत छ द नेपाली रिभ्युअरको एउटा अर्को नयाँ रिभ्यू भिडियोमा।
कांतारा के अंदर कभी मत जाना बेटा।
आजको यो भिडियोमा यो वर्षकै मोस्ट अवेटेड मानिएको कन्नडा ल्याङ्ग्वेजको मुभी कान्तारा च्याप्टर 1 को रिभ्यू गर्न गइरहेको छु। यो रिभ्यू चाहिँ धेरै ढिलो आयो केही कारणवश। यो फिल्म चाहिँ मेरो लागि most awaited Hindi dub movie थियो यो वर्षको, त्यसकारण म भर्खरै फिल्म हेर्न गएँ। यो फिल्म चाहिँ मैले भर्खरै हिन्दी डब भर्जनमा हेरिसकेको छु। मलाई यो फिल्म कस्तो लाग्यो, फिल्मप्रति मेरो एक्सपेक्टेसन के कति थियो, सब कुरालाई आजको यो भिडियोमा राख्ने कोसिस गर्नेछु। यस्तै फिल्ममा जोडिएका रहस्यमय कुरालाई नै प्रकाश पार्ने कोसिस आजको यो भिडियोमा हुनेछ। साल 2022 यो वर्ष कन्नडा इन्डस्ट्रीको लागि विशेष थियो, किनकि एक्टर डाइरेक्टर ऋषभ शेट्टीले कान्तारा भन्ने फिल्म बक्स अफिसमा उतारे। फिल्मको वर्ड अफ माउथ यति स्ट्रङ थियो कि फिल्मको हरेक भर्जनले बक्स अफिसमा लेफ्ट राइट मिडल सेन्टरबाट फोडिदियो। खुद मलाई पनि यो फिल्मले बबाल सरप्राइज गरेको थियो। अझ क्लाइमेक्स त बबाल नै थियो। 2022मा कान्ताराको सक्सेसपछि 2025मा 3 वर्षको कडा मेहनतपछि यो फिल्म थिएटरमा विजयादशमीको अवसरमा वर्ल्ड वाइड रिलिज भएको छ र बक्स अफिस फोडिरहेको छ। यसपालि रिलिज कान्तारा च्याप्टर 1लाई एक लाइनमा भन्नुपर्दा गुजबम ओभरलोडेड। फिल्मले पार्ट 1मा जति सिनेमेटिक एक्सपिरियन्स दिएको थियो, यसपालि अलग लेभलको एक्सपिरियन्स फिल गर्न पाइन्छ। यो फिल्म कान्तारा फिल्मको प्रिक्वेल हो। यो फिल्ममा ऋषभ शेट्टीलाई रहस्यमय नायकको रूपमा चित्रण गरिएको छ। एउटा कान्तारा भन्ने ठाउँको लिडर र प्रोटेक्टरको रूपमा ऋषभ शेट्टीलाई देखाइएको छ, जो आफ्नो समुदायको रक्षा, न्याय र अधिकारको लागि लडेको पात्रको रूपमा फिल्ममा देख्न सकिन्छ, जोसँग दैविक शक्ति पनि हुन्छ। फिल्ममा गुलशन देवैयाले राजा कुलाशेखराको भूमिकामा देखिएका छन्, जो चाहिँ निर्दयी पात्रको रूपमा फिल्ममा देखिन्छन्। फिमेल लिड रोलमा रुक्मणी बसन्तलाई कनकावती राजकुमारीको रोलमा देखिएको छ। क्यारेक्टरलाई डिफ्रेन्ट सेडहरूमा फिल्ममा देख्न सकिन्छ। ऋषभ शेट्टी पछाडिको बवाल क्यारेक्टर भनेको चाहिँ रुक्मणी बसन्तकै क्यारेक्टर जस्तो लाग्छ मलाई चाहिँ। यो फिल्मको प्लट कडम्बा राज्य, यसलाई कडम्बाको वनवासी भन्ने पनि गरिन्थ्यो, जुन चाहिँ अहिलेको कर्नाटकामा पर्छ, यसैमा आधारित छ। 3 देखि 5 शताब्दीसम्म कडम्बा डाइनेस्टीको शासन थियो। लगभग 300 CE यानि कि ईसापूर्व 3 शताब्दीतिर घटेको रहस्यमय घटना वा किंवदन्तीको आधारमा फिल्मलाई प्रेजेन्ट गरिएको छ। फिल्ममा आध्यात्मिकता, प्रकृति र मानव बीचको सम्बन्ध, शक्ति, विश्वास, राज्य शक्ति बीचको द्वन्द्व जस्ता कुराहरूलाई नै प्रकाश पार्ने कोसिस गरिएको छ। यो फिल्म भुट्टाकोला र दैवाकोला परम्परासँग गहिरो सम्बन्ध राख्छ। फिल्म कान्तारा च्याप्टर 1 योभन्दा अगाडि आएको फिल्म कान्तारा बजेट हेर्ने हो भने चाहिँ आकाश पातालको फरक छ। 14-15 करोडको लिमिटेड बजेटमा बनेको कान्ताराले जसरी जुन लेभलको सिनेमेटिक एक्सपिरियन्स दिएको थियो, कहीँ न कहीँ अब त्यो लेभलको एक्सपेक्टेसन यो पार्टले म्याच गर्ला या नगर्ला त्यो डाउट त थियो। तर पनि एक्टर डाइरेक्टर ऋषभ शेट्टीमाथि भरोसा नेक्स्ट लेभलकै छ मेरो लागि चाहिँ। 15 करोडले जुन एक्सपिरियन्स दिएको थियो, 100 करोड प्लस बजेटले त्यसमा काहीँ नै कमी आउन दिएको छैन। फिल्मका सिनहरूलाई यति ग्रान्ड लेभलमा डिजाइन गरिएको छ कि बाफ्रे, फिल्मले होस उडाउँछ। फिल्मको मेन हाइलाइटहरू भनेको चाहिँ फिल्मको सेकेन्ड हाफ, क्लाइमेक्स र ब्याकग्राउन्ड स्कोर र फिल्मको मुटु यानि कि स्क्रिन प्ले। लगभग 3 घन्टा आसपासको यो फिल्मले सिङ्गल सेकेन्डको लागि पनि बोर फिल हुन दिँदैन, यदि तपाईँ भोजपुरी फिल्मको फ्यान होइन भने। कान्तारा फिल्ममा ऋषभ शेट्टीलाई जुन पोटेन्सियल र डेडिकेसनका साथ देखिएको थियो, यो पार्टमा अझ भयङ्कर छ। तैट के खान्छ यार यो मान्छेले, यस्तो बवाल इनर्जी छ नि, शब्द कम पर्छ तारिफ गर्न। बब्बाल बबालै छ काम। यो फिल्मको मुटु नै ऋषभ शेट्टी हो भन्दा पनि फरक नपर्ला। यस्तै रुक्मणी बसन्त फिमेल लिड रोलमा देख्न सकिन्छ। फिल्ममा यो क्यारेक्टरले जुन लेभलको सरप्राइज गर्छ नि, रुक्मणी बसन्तको क्यारेक्टर र काम नेक्स्ट लेभलको छ। फिल्ममा प्रेजेन्ट वार सिक्वेन्सहरू बबाल देख्न सकिन्छ। फिल्मको क्लाइमेक्स यस्तो बबाल बबालै छ नि। फिल्मको बीजीएम तैट, बीजीएम प्लस ऋषभ शेट्टीको एक्टिङ फिल्म हलमा आगो लगाइदिन्छ। ओभरअलमा भन्ने हो भने मैले चाहिँ यो वर्षकै बबाल हिन्दी डब मुभी हेरेको फिल भइरहेछ। म त यो फिल्मलाई 5 आउट अफ 5 रेटिङ दिन्छु। फिल्म बब्बाल पैसा असुल छ, हेर्न नछुटाउनु होला। फिल्मको क्लाइमेक्स यस्तो बवाल छ नि, कान्ताराको पहिलो पार्ट केही पनि होइन। अनि अर्को कुरा, तपाईँहरूले पार्ट 1 हेर्नै पर्छ भन्ने त्यस्तो नेसेसरी चाहिँ छैन। पार्ट 1मा घटेको घटनाहरू केसँग रिलेट छ भनेर चाहिँ यो पार्टमा देखाउने कोसिस गरिएको छ। त्यस्तो हेर्नै पर्छ भन्ने चाहिँ छैन, हेर्दा राम्रो, बुझ्न सजिलो हुन्छ, त्यही हो। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूले यो फिल्म हेरिसक्नु भयो होला, रिलिज भएको पनि एकदम धेरै दिन भयो। मेरो रिभ्यू चाहिँ कारणवश ढिलो आयो। तपाईँहरूले यो फिल्म हेरिसक्नु भयो भने तपाईँहरूलाई यो फिल्म के कस्तो लाग्यो कमेन्टमा अवश्य भन्नुहोला। मलाई त बवालै लाग्यो। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe my channel. Bye, take care.